र यो अहिले जुन तपाईँले मलाई सोध्दै हुनुहुन्छ नि यो समस्या, यो सोध्नुपर्ने नै थिएन। सायद उहाँको मनमा भित्र डर पनि आएको होला। यसो सुझाव गर्दा अब कति लड्ने हिर्का हिर्काइ गर्छन्, अब बरु अहिले मानिदियो भने त हिर्काउन छोड्छन् कि। ज्ञानेन्द्र शाही यस्तो सानो उमेरमा यति बढी हाइट ल्याउनु भयो। अब उहाँको एउटा समस्या के देख्छु भने म, यो जुन बढेको हाइट यो उहाँले कायम राख्न सक्नुहुन्छ है सक्नुहुन्न? उहाँको कुरो के हुनसक्छ भने अब विभिन्न ठाउँमा हिर्काए, अब गणतन्त्रवादी भनिदिँदाखेरि अलि ज्यानको सुरक्षा हुन्छ कि भन्ने पनि केही उहाँको ध्यान हुनसक्छ। र अर्को गणतन्त्रवादी हुँदाखेरि ज्ञानेन्द्र शाहीजी कहाँ हुनुहुन्छ? गणतन्त्रवादीमा त ठुलो लाइन छ, म त ज्ञानेन्द्र शाहीको ठाउँ मैले देखिरहेको छैन। र जे हामीहरूले अहिले जुन लाइनमा हिँडेका छौँ त्यो हुँदाको चाहिँ ज्ञानेन्द्र शाहीजीको स्थान छ। यो लाइनमा चाहिँ जनताले पनि पत्याउँछ। त्यसैले मैले यस्तो केटाकेटी काम उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। कामबाट जहाँ हामीसित साथमा हुँदा तपाईँ जहाँ हुनुहुन्छ नि, अब यो साथ उहाँले छोड्नुभयो भने उहाँ फेरि पुग्ने जिरैमा हो। के हो, उहाँलाई ठुल्ठुला पद दिन्छु भनेको छ नेकपाली, अलग कुरो, उहाँको विचारै मिल्दैन। उहाँ जम्मै नेकपालाई अरिगाल भन्नुहुन्छ। यस्तो छ भने होइन होइन, वकालत भनेको के भने मेरो एकछिनलाई भनाइ, वाल्मिकी त के डाका वाल्मीकि भयो भन्छ नि, थाहा छ नि तपाईँलाई वाल्मीकिको कथा, रत्नाकर ढाका वाल्मीकि भयो।
हिजोको दिनमा उहाँले आत्मनिर्णयको अधिकारको लागि वकालत गर्नु हो कि होइन भन्नु त? रत्नाकर डाकु
मतलब अब उहाँको त इच्छा हो, हेर्नु त, अब म मान्छेको इच्छाको विपरीतमा जान्न, इच्छा आफ्नो इच्छा पाउने हुनुपर्छ। तर यो नेपालका लागि नेपाली अभियान छोड्दा उहाँलाई राजनीतिक रूपले धेरै ठुलो नोक्सान हुन्छ। अब 3 महिनामा 1000जना ज्ञानेन्द्र शाही जन्माउँछौँ हामी, धेरै ज्ञानेन्द्र शाही जन्माइसकेका छौँ। 17 र 18 वर्षका युवा छन् हामीसित, उहाँभन्दा फर्स्ट क्लास राम्रो बोल्ने। त्यसैले यो के हो भने यो अब तपाईँले पनि अब के कोसिस गर्नु, मिलाउने कोसिस गर्नुभएको कि फुटाउने कोसिस गर्नुभएको, यो आफ्नो ठाउँमा छ। हो, हामीले के हो भने अरू ठाउँमा हो भने यो 27 वर्षको मान्छे छेउमा बस्न पनि दिँदैनन्। हामीहरूले बराबर हैसियतमा उहाँलाई लिएर हिँडेका छौँ। तर खर्च वर्च त चाहिन्छ नि त मान्छेलाई, जानु पऱ्यो विराटनगर जानु पऱ्यो, पैसा नभए त दिँदैन, झापा जानु पऱ्यो चाहिन्छ।
चाहियो, प्र्याक्टिकल कुरा त फेरि गाह्रो छ नि।
त्यो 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 भाषा प्रयोग नगर्नुहोस्,
त्यो खर्च पर्च व्यवस्थापन चाहिँ
त्यो त स्वाभाविक हो, स्वाभाविक हो। अब हाम्रो चाहिँ के छ भने हामी 2-4 पैसा कमाउँछौँ, अब उहाँसित त्यो हैसियत छैन।
हो।
सुरेन्द्रजी पनि कमाउनुहुन्छ, म पनि कमाउँछु। एउटा मान्छेलाई फिस लिँदाखेरि ल आज अलिकति डबल दिनु, मलाई पैसा आवश्यक छ भन्नु पनि दिन्छ, त्यो त्यति समस्या भएन। अब त्यो त हामीले हेर्नु पनि पऱ्यो नि त उहाँलाई।
यो अभियानको डुङ्गामा पानी त छिर्यो नि, अब परिसक्यो।
छिर्या छैन, होइन, निस्किनुहुन्न, निस्किनु होइन।
ज्ञानेन्द्र शाही बाहिरिँदै अभियानबाट।
उहाँहरू हाम्रो हिजो पनि सँगै कुरो भएको छ, हामी संयुक्त मिटिङमा बसेका छौँ। र अर्को चाहिँ फेरि यथार्थ के तपाईँ बुझ्नुहोस् भने यो अभियान हो, यसमा म पनि निस्किन सक्छु, म पनि छोड्न सक्छु, होइन बेकार यो झमेला के गर्ने, यो जीवनको उत्तरार्धमा म अब वकालतै गर्छु भन्न पनि सक्छु। ज्ञानेन्द्र सुरेन्द्र भण्डारी हुनुहुन्छ, तर यो आन्दोलन रोकिँदैन, यो अभियान रोकिँदैन। यहाँ व्यक्ति गौण हो, विचार हो। हामी तपाईँको देशभरि हिँड्यौँ, देशभरि हिँड्दा त्यहाँका जनताले के भने भने हामीहरूलाई यो अभियान तपाईँ छोड्न पाउनुहुन्न है, यो अभियान छोड्नुभयो भने यो देश रहँदैन।
र ज्ञानेन्द्र शाहीलाई एउटा कस्मेटिक हिरो बनाउनु भयो खास गरी तपाईँले र सुरेन्द्र भण्डारीको डिजाइनमा होइन, तपाईँहरूकै यसमा मुख्य डिजाइन रह्यो। एक खालको राम्रो चर्चा परिचर्चा पनि पाउनुभयो, बिचमा एक दुईचोटि कुटाइ पनि खानुभयो। अहिले एउटा लेभल उसले पनि त आफ्नो ज्यानको बारेमा सोच्नु पर्ला, तपाईँहरूलाई त अभियानको बढी चिन्ता छ उसको ज्यानको भन्दा पनि होइन।
होइन होइन, एउटा कुरा भने ज्यानको सुरक्षा गर्ने जिम्मा सरकारको। यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। हामी ज्ञानेन्द्र शाहीको सुरक्षा हामीहरूले मानव अधिकारवादीलाई भन्यौँ, मानव अधिकारवादीले ज्ञानेन्द्र शाहीको सुरक्षा गर भनेर आदेश दिएछ, गृह मन्त्रालयलाई भनेको छ, प्रहरी प्रमुखलाई भनेको छ। अहिलेको पोजिसनमा ज्ञानेन्द्र शाही यस्तो सानो उमेरमा यति बढी हाइट ल्याउनु भयो। अब उहाँको एउटा समस्या के देख्छु भने म, यो जुन बढेको हाइट यो उहाँले कायम राख्न सक्नुहुन्छ है सक्नुहुन्न? अस्ति म एकजना वकिल साहेबसित सर्वोच्च हातमा गफ गर्दै थिएँ, ती वकिल साहेबले के भने भने अहिलेको अवस्थामा ज्ञानेन्द्र शाही यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो र ज्ञानेन्द्र शाही उठ्यो भने ज्ञानेन्द्र शाहीले चुनाव जित्छन् भने। तर के हो भने आफ्नो इज्जत आफ्नो हैसियत त आफैले राख्ने, तपाईँको इज्जत मैले राखेर रहँदैन नि, मेरो इज्जत तपाईँले राखेर रहँदैन नि।
त्यसैले अहिले ज्ञानेन्द्र शाहीजीलाई म अहिले के अनुरोध गर्छु भने, तपाईँ उप जति देशभरिमा जति मान्छेले अपेक्षा गरेका छन्, जुन हाइट तपाईँको भएको छ, कृपया यो हाइट राखी छाड्नुहोस्।
उनले त्यो काम गर्न नसक्लान् जस्तो देखिन थाले हो।
यो हाइट रहेन भने यो देशले पनि सफर गर्छ र तपाईँले पनि सफर गर्नुहुन्छ। तपाईँका पछाडि तपाईँलाई भाँड्ने ज्ञानेन्द्र शाहीजीका पछाडि प्रशस्ति मान्छे देखिरहेको छु म। ती मान्छे सरकारबाट परिचालित छन्, सरकारको आर्थिक सहायतामा हिँडिरहेका छन्, तर यो कुरो ज्ञानेन्द्र शाहीले बुझ्नुहुन्छ भन्ने मलाई अपेक्षा छ। र हामीहरूले हिजो पनि हामीले त्यो एउटा सूत्र टिभीमा सँगै गयौँ, यी हामीहरूले पत्रकार सम्मेलन सँगै गऱ्यौँ।
तर केही त भरमा आउनु भयो नि ज्ञानेन्द्र शाहीको प्रशंसा।
होइन, अब यो त भन्नुहोस् न, एउटा होइन, यस्तो के छ भने, होइन उहाँको समस्या
तपाईँलाई लाग्छ नि त्यस्तो? किनभने एउटा उमेरको हिसाबमा पनि तपाईँहरू एकदमै परिपक्व हुनुहुन्छ दुईजना, जो चाहिँ तपाईँहरू यसको डाइरेक्टर भनौँ न, एउटा पर्दा पछाडिबाट हिरो मानौँ ज्ञानेन्द्र शाहीलाई।
होइन, एउटा के छ भने उहाँको उमेरका कारणले पनि यो कहिलेकाहीँ हुन्छ।
यसको
तर उहाँले नै के भन्नुहुन्छ भने, तपाईँहरू जस्तो दुईजना अनुभवी मान्छे हाम्रो साथमा हुनुहुन्छ, त्यो साथ म छोड्दिनँ भनेको छ। अब मान्छेको कतिखेर के बुद्धि आउँछ त भन्न जाइँदैन, हो कि होइन? त्यसको त हरेकले ठेक्का लिन सक्दैन। तर जतिखेरसम्म ज्ञानेन्द्र शाहीजी हामीसित सम्पर्कमा हुनुहुन्छ, उहाँले प्रष्ट भनेको छ, म तपाईँहरूको साथ छोड्दिनँ, हामी साथै हुन्छौँ, कुनै नीति चेन्ज गर्नु पर्यो भने हामी साथै चेन्ज गर्छौँ।
उहाँले त स्पष्ट म गणतन्त्रवादी हुँ, यदि कसैले भोलि बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारीले कुनै न कुनै रूपमा लुकाएर शाहवंशको वकालत गरे जस्तो स्टेप भने त्यो दिन म बाहिरिन्छु, म बाहिरिने होइन कि बालकृष्ण र सुरेन्द्रलाई चाहिँ अभियानबाट निकाल्छु भनेर भनेको भिडियो रेकर्ड हामीसँग छ।
अब त्यो त होइन, त्यो चाहिँ उहाँले भने होइन, त्यो चाहिँ कसले भनेको हो भने विनय बस्नेतले भने।
बालकृष्ण होइन, ज्ञानेन्द्र शाहीले नै भनेको म तपाईँलाई भिडियो क्लिप्स पठाइदिन्छु, पब्लिक फोरममा उहाँले त्यो शब्द बोल्नु भएको छ।
मैले पब्लिकली हेरेको छैन मैले। र अर्को एउटा के छ भने म अरूले भनेको कुरामा विश्वास गर्दिनँ, त्यो कुरो जतिखेरसम्म हामीसित आएर भन्नुहुन्न। जस्तो गोदावरी हामीहरूले भेला गर्दाखेरि 35 जिल्लाका 200 मान्छेका साथमा बसेर हामीहरूले यो सहमति गरेका हौँ। अब फेरि हामी तिनै मान्छे बोलाउँछौँ। फेरि देशभरिमा हामीले धेरै अहिले सङ्गठन विस्तार भइसक्यो, हामी दुईजना बसेर निर्णय गर्दैनौँ, हामी तिनजना बसेर निर्णय गर्दैनौँ, हामी जम्मै मान्छेलाई एकसाथ राख्छौँ र देशको परिस्थिति हेरेर हामी यो निष्कर्ष। र कहिलेकाहीँ उहाँले भने होइन चेपुवा परेको होइन, एउटा मैले होइन एकछिन
ज्ञानेन्द्रजी त बिचमा पर्नुभयो नि त चेपुवामा। अब गणतन्त्रको तपाईँहरूबाट पनि उहाँलाई गाह्रो भयो अब, किनभने उहाँ त म गणतन्त्रवादी हो, म त शाहवंशीय वकालत गर्न सक्दिनँ भन्नुभएको छ।
होइन एकछिनलाई उहाँले होइन एकछिनलाई उहाँको के हो, उहाँको होइन एकछिन है, उहाँको कुरो के हुनसक्छ भने अब विभिन्न ठाउँमा हिर्काए, अब गणतन्त्रवादी भनिदिँदाखेरि अलि ज्यानको सुरक्षा हुन्छ कि भन्ने पनि केही उहाँको ध्यान हुनसक्छ।
अब प्रचण्ड परिवारको तारोमै हुनुहुन्छ,
र अर्को गणतन्त्रवादी हुँदाखेरि ज्ञानेन्द्र शाहीजी कहाँ हुनुहुन्छ? गणतन्त्रवादीमा त ठुलो लाइन छ, म त ज्ञानेन्द्र शाहीको ठाउँ मैले देखिरहेको छैन। र जे हामीहरूले अहिले जुन लाइनमा हिँडेका छौँ त्यो हुँदाको चाहिँ ज्ञानेन्द्र शाहीजीको स्थान छ, यो लाइनमा चाहिँ जनताले पनि पत्याउँछ। त्यसैले मैले यस्तो केटाकेटी काम उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, तर उहाँलाई बहकाउने मान्छे चाहिँ छैन।
देखियो नि त त्यो त, किनभने हामी अहिले खालि भावनामा बगेर कुरा गरिरहेको छैनौँ त।
र म चाहिँ होइन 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 मेरो भनाइ म चाहिँ कस्तो विश्वास गर्छु भने अरूले भनेका कुरा विश्वास गर्दिनँ, मेरै अगाडि आएर मेरै कानले उहाँकै मुखबाट भनेको सुने भने यो कुरो सच्चै रहेछ भन्छु म, होइन भने यो चाहिँ पछाडि के पछाडि
तर खास गरी तपाईँहरू दुईजनाले त बेस गरी दबाब र प्रभावमा राख्नुभयो नि ज्ञानेन्द्र शाहीलाई होइन?
होइन होइन।
अस्ति तपाईँले पत्रकार सम्मेलन जब ज्ञानेन्द्र शाहीले भन्दै हुनुहुन्छ आज जरुरी नै थिएन पत्रकार सम्मेलन, किन राखियो,
तर एउटा देशभरि र विदेशभरिका हाम्रा शुभचिन्तकहरूले यो कन्फ्युज ल्याउने काम गरे,
रोकियो त त्यसपछि कहाँ रोकिन्छ, त्यसभन्दा पछाडि झन् झन् बढिरहेछ।
रोकिएको छ त, रोकिएको छ, छैन छैन। अब यो तपाईँहरूले यो कस्तो हुन्छ भने फुलका आँखामा फुलै संसार, काँडाका आँखामा काँडै संसार। तपाईँले के देख्नुहुन्छ? हामी चाहिँ यसले सकारात्मक भयो भन्ने देख्छौँ, तपाईँ चाहिँ यसले काँडै काँडा त आफ्नो नजरको कुरो हो, आफ्नो भित्र मनको भन्नुहुन्छ, त्यस्तो देखिँदैन।
होइन, मैले भन्दा पनि कम्तीमा तपाईँले स्पष्ट पार्नु, किनभने समर्थकहरू पनि एक खालको दोधारमा त्यस पछाडि पनि आएको कुरा अनुसार त तपाईँहरूले सिकाएर बाध्य बनाएर यो ओड बोल भनेर स्क्रिप्ट दिएर ज्ञानेन्द्र शाही बोले र बोल्थे पनि बोले पनि, बिचमा त पऱ्यो नि त ज्ञानेन्द्र,
अब यो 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 हेर्नुहोस् न, एउटा गजब छ। सिए पढेको मान्छे हामीसित यति लामो समय हिँड्नुभयो, हामीभन्दा धेरै राम्रो बोल्नुहुन्छ, हामीहरूलाई भन्दा जनताले बढी उहाँलाई पत्याउँछ
त्यो तपाईँले बनाएको नि कस्मेटिक
हो। अब एकछिनलाई अब त्यस्तो मान्छेले पनि यो तपाईँले मलाई यो गलत कुरो गर्दै हुनुहुन्छ, उहाँले भनेको छैन। र ज्ञानेन्द्र सिंहको कुरो मलाई थाहा छ, होइन ज्ञानेन्द्र शाहीको कुरो मलाई जतिभन्दा बढी थाहा अरूलाई छैन।
सबै कुरो उहाँले भन्नु पर्दैन नि, उहाँका मान्छेले भने क्या यस्ता कुराहरू छैन।
त्यसैले यो कुरामा तपाईँले भने जस्तो कुरामा ज्ञानेन्द्र शाही हुनुहुन्छ जस्तो मलाई लाग्दैन। हो, केही मान्छे छन् है, फेरि केही मान्छे लागेका छन्, गृह मन्त्रालयमा ठुलो बजेट हुन्छ, त्यो बजेट कसैले लिएका पनि होलान्, कसैले जिम्मा लिएका होलान्, त्यो राजनीतिमा चल्छ, सरकारले गर्छ, त्यो थाहा पाउनुपर्छ हामीहरूले। तर हामी त्यसमा सचेत छौँ र उहाँले आफ्नो भइराखेको हाइट छ नि, र यहाँबाट जहाँ हामीसित साथमा हुँदा तपाईँ जहाँ हुनुहुन्छ नि, अब यो साथ उहाँले छोड्नुभयो भने उहाँ फेरि पुग्ने जिरैमा हो। के हो, उहाँलाई ठुल्ठुला पद दिन्छु भनेको छ नेकपाली, अलग कुरो, उहाँको विचारै मिल्दैन, उहाँ जम्मै नेकपालाई अरिगाल भन्नुहुन्छ।
म त विशुद्ध म भ्रष्टाचार विरोधी अन्ना हजारे जस्तो क्या, भ्रष्टाचार विरोधी अभियन्ता।
हामी पनि भ्रष्टाचार विरोधी हो, होइन होइन
तपाईँको त राजनैतिक स्वार्थ छ नि त्यहाँनिर, भोलि गएर चाहिँ वीरेन्द्रको या ज्ञानेन्द्रको सन्तानलाई लगेर राज्यको प्रमुख बनाउँछु भन्ने कुरा त छ नि त तपाईँहरूको त।
होइन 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 भ्रष्टाचार विरोधी अन्ना हजारेले के गरे त? भयो, भ्रष्टाचार विरोध गरेर मात्रै त भएन नि, समस्याको समाधान पनि गर्नु पर्यो नि। हामी चाहिँ विरोधसहित समस्याको समाधान पनि लिएर गएका छौँ, हामी विरोध मात्रै गर्दैनौँ, यसरी समाधान गर्छौँ। हाम्रो अनुमान के छ भने पञ्चायतकालदेखि अहिलेसम्मको एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट छुट्टै कोष बनाएर गरिबी निवारण कोष, शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। हामी त्यो एजेन्डा लिएर हिँडेका छौँ। अन्ना हजारे जस्तो मात्रै होइन, हामी पऱ्यो भने सरकार पनि चलाउँछौँ भन्ने एजेन्डा लिएर हिँडेका हामी। अर्को के भन्यौँ, हामीलाई नेपाली जनताले सोध्ला तिमी गरिबी कसरी उन्मूलन गर्छौ, बेरोजगारीको समस्या कसरी समाधान गर्छौ? हामी सजिलो उपाय भनेका छौँ। साउदी अरब तपाईँलाई थाहा होला, मक्का मदिना संसारका इस्लाम धर्मवाला मान्छे त्यहाँ हज गर्न जान्छन्। अहिले सबभन्दा बढी पर क्यापिटा इन्कम भएको देश साउदी अरब रहेछ। 60% रेभिन्यू त्यो इस्लाम धर्मका तीर्थयात्रीलाई भ्रमण गराएर जेनेरेट गर्छ। हामीसित दुईटा धर्म छ, 1 अरब 15 करोड हिन्दू धर्मावलम्बी छन् संसारमा। 100का एकजना, 100जनामा एकजना ल्यायौँ भने 1 करोड 15 लाख हिन्दू पर्यटक नेपालमा आउँछ। अर्को भन्यौँ 50 करोड रहेछन् संसारमा बुद्ध धर्म मान्ने मान्छे। 7वटा देश त बुद्ध धर्मावलम्बी धर्म सापेक्ष देश छन्। 100जनामा एकजनालाई लुम्बिनी ल्याउन सक्यौँ भने 50 लाख बुद्ध पर्यटक नेपाल आउँछन्। त्यो हिन्दू पर्यटक 1 करोड 15 लाख र यो 50 लाख बुद्ध पर्यटकलाई घुमाउन, खान, बस्न जम्मै गर्नका लागि 80,000 जसी लाख जुन हाम्रा मान्छे विदेशमा छन् तिनीहरूलाई पुग्दैन, तिनीहरूलाई पुग्दैन।
अब यहाँनिर के उठेको एउटा विषय छ, यहाँनिर उठेको विषय ज्ञानेन्द्र शाही फ्रेस मान्छे थिए, अब तपाईँहरूसँग अभियानमा जोडिनु भयो र त्यही कारणले गर्दा एउटा हाइट त्यो जरुर पक्का सत्य हो कि तपाईँहरूसँग जोडिएको कारणले र यो अभियानमा जोडिएको कारणले यो उचाइमा आज उहाँ हुनुहुन्छ।
त्यसैले हामीहरूले के भन्यौँ भने जोडिनु भयो।
अब छोड्दा के होला, तपाईँले एउटा प्रेडिक्सन गर्नुभएको छ, त्यो फरक पार्नु होला।
हो त उहाँको के होला, त पनि उहाँले गर्नु होला, तर मलाई यो कुरा विश्वास लाग्दैन।
तर अब तपाईँहरू दुईजनाको सुरेन्द्र सर र तपाईँको त एउटा विगत छ होइन, तपाईँले लामो समयदेखि वकालत गरिरहनु भएको छ र अझ बढी 2047 सालको संविधान नै बेस्ट हो र त्यसैले मात्र निकास दिन सक्छ भन्ने विचारलाई बोकेर हिँड्नुभएको र अहिले पनि तपाईँसँग समर्थन राख्ने व्यक्तित्व भनेर बनेको तपाईँको व्यक्तित्व छ।
त्यो पनि एउटा मान्यता हुनसक्छ।
अब व्यावसायिक जीवन पनि उत्तरार्धतिर आइसक्नुभयो र अब तपाईँलाई राजनीतिको एउटा लोभ छ, बङ्गला पनि छँदैछ
होइन, त्यति मात्रै गर्ने, मैले यो देशको राष्ट्रिय होइन, यो देशको राष्ट्रियता अहिलेसम्म मैले मात्रै बचाएँ।
भनेको तपाईँका व्यक्तिगत आकाङ्क्षा, व्यक्तिगत चाहना त लगभग त्यो भौतिक सुख सुविधाका हिसाबमा पनि लगभग लगभग पुरा गरेर अब बाँकी छ कहीँ कतै मोह भने राजनीतिमा गएर के गरौँ भन्ने विषयको त्यो तपाईँको बाँकी रह्यो।
यो देशको राजनीति होइन, देशको भन्दैछु म। मलाई पैसा कमाऊ भन्ने छैन,
अब सुरेन्द्र सरको पनि केही कुराहरू जस्तो त्यो पनि स्पष्ट पारौँ न, हिजोको दिनमा आत्मनिर्णयको अधिकारसहित अघोषित रूपमा देश टुक्राउनु पर्छ भन्ने हिसाबमा पनि उहाँले अभिव्यक्ति दिनुभएको छ र ती मान्छेहरूको वकालत पनि उहाँले गर्नुभएको चाहिँ यी मान्छेहरू यो विगत बोकेका मान्छेहरूले गर्दाखेरि चाहिँ तुलनात्मक रूपमा तपाईँलाई चाहिँ मान्छेले क्लिन नै भन्छन्। अब बुढेसकालमा राजनीतिको मोह होला, सबै कुरा सेटल भइहाल्यो, एउटा केही गरौँ भन्ने बालकृष्ण न्यौपानेको होला, तर मान्छेले अहिले पनि थ्रेट फिल सुरेन्द्र भण्डारीबाट गर्दा रहेछन् कि, किनभने हिजोको दिनमा उहाँले आत्मनिर्णयको अधिकारको लागि वकालत गरेको हो कि होइन भन्नु त?
राजनीति होइन, देश मोह भन्छ छैन। यो कस्तो छ भने होइन वकालत भनेको के भने मेरो एकछिनलाई भन है, वाल्मीकि त के डाका वाल्मीकि भयो भन्छ नि, थाहा छ नि तपाईँलाई वाल्मीकिको कथा, रत्नाकर डाका वाल्मीकि भयो।
रत्नाकर डाकु।
हिजो को मान्छे कहाँ थियो एकछिनलाई भन्नुहोस् न। 47 सालको संविधान बनाउँदा अहिलेका माधव नेपाल अथवा त्यतिखेरको माले राजा नभइकन देश हुँदैन भने माधव नेपालले राजाले बोलाइदिएर प्रधानमन्त्री खानुपर्छ भनेर आमाको क्रिया नगरी बसे। सबभन्दा बढी नेपालमा राजावादी हो भने कोही काङ्ग्रेसको त के भने उनीहरूको घोषणापत्रमा बीपीले राजा र मेरो घाँटी जोडिएको छ, राजा काट्छौ भने मेरो पनि घाँटी काट भन्यो। जहाँसम्म अब प्रचण्डको र उसको कुरो जतिखेर हिजो वार्ता हुँदै थियो, यी संसदवादी दललाई प्रचण्डले के भन्थे, यी नोकरसित के गर्नु, म मालिकसँग कुरो गर्छु। मालिक मानेकै हुन् यिनले। त्यसैले सधैँ एउटै कुरो एउटा मान्छेको लालमोरिया कुरो हुँदैन।
भने हिजोको दिनमा त गल्ती गर्नु भएको छैन, किनभने तपाईँले भन्नुभयो देश जस्तो तपाईँले अघि एकदम हाइलाइट गरेर बोलेको विषय चाहिँ देश रहेन राजनीति गरौँला, तर यो देशै टुक्र्याउनु पर्छ भनेर हिँड्ने मान्छेको वकालत गरेर हिँडेको मान्छेले नेतृत्व गरेको अभियानले
जस्तो बाबुराम भन्नुहोस् न, बाबुराम भट्टराई पहिले रहने हो, मेरो पनि त होइन होइन एकछिन होइन होइन एकछिन कस्तो हुन्छ भने उहाँले सिके राउतको मुद्दा बहस गर्नुभयो, मैले पनि त्यो बहस सुनेको छु।
गर्नुभयो।
उहाँले के भन्नुभयो भने सिके राउतले विखण्डनको कुरा छोड्नुपर्छ, सरकारले यसरी चाहिँ थुनेर मान्छेको चाहिँ मान्छेलाई पक्रेर राख्ने कुरो पनि छोड्नुपर्छ। पहिलो सिके राउतले विखण्डन छोड्नुपर्छ। अहिलेको यही सरकार होइन सिके राउतसँग सम्झौता गर्ने हो सायद, होइन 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 होइन
यो त विखण्डन छोड्ने शर्तमा गर्यो नि सरकारले, तर हिजो त फेरि विखण्डनको एजेन्डा लिएर जेलमा रहँदाखेरि उहाँको पक्षमा वकालत गर्ने मान्छेले उसले त्यो बेलामै गर्न छोड्नुपर्छ भन्ला र
होइन होइन होइन, तर के भनेर गर्नुभयो त? सिके साउथ सुरेन्द्रै भण्डारीका कारणले यो सरकारसित वार्ता भएर उनले विखण्डनको कुरो छोडेको हो कि? त्यो पनि सधैँलाई छोडेको जस्तो देखिँदैन। र एउटा वकिलले तपाईँको बहस गर्नु जस्तो भन्नु न, अहिले होइन होइन किताब छैन, त्यो लाइनको किताब छैन, तपाईँले किताब बुझ्नु भएन, मैले पनि हेरेको छु।
उहाँले त किताबै लेख्नु भएको छ नि यो विषयमा भनेको।
र उहाँले यो देश विखण्डन हुनुपर्छ भन्ने मान्यताको मान्छे होइन उहाँ। र त्यसमा पनि मान्छे ठिक लाइनमा आउनु पाउँदैन र जबरजस्ती त्यहीँ धकेली राख्नुपर्छ र
सवाल हिजो पनि उहाँ ठिक हुनुहुन्थ्यो, आज पनि ठिक हुनुहुन्थ्यो हो कि हिजो चाहिँ उहाँले गल्ती गरेको हो, आज उहाँ करेक्सन भएर आउनु भएको हो?
होइन। हिजो पनि ठिक हुन्थ्यो, होइन होइन हिजो पनि ठिक हुनुहुन्थ्यो, आज पनि ठिक। र उहाँले जस्तो भन्नु न, वकालतमा हामी ज्यान मुद्दा गएर बहस गर्छौँ, जस्तो भन्नु न हस्पिटलको डाक्टरको उदाहरण दिन्छु, आन्दोलन चलिरहेको छ, हस्पिटलमा डाक्टर छ, त्यहाँ घाइते पुलिस पनि जान्छ, त्यहाँ आन्दोलनकारी पनि जान्छ। त्यो पुलिसले के भन्न पाउँदैन, त्यो डाक्टरले के भन्न पाउँदैन भने म पुलिसको चाहिँ उपचार गर्दिनँ भन्न पाउँदैन। वकिलले त अदालतलाई सहयोग गरेको, उसको निजी कुरो हुँदैन। र कस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने कोही मान्छेले बिख खाएर मर्न खोज्छ नि, नमरिकन हस्पिटल पुग्यो भने उसको इच्छा विपरीत डाक्टरले छजाउनुपर्छ। वकालतको कुरो निजी कुरो होइन, उसको लागि बोलेको, उसले आफूले बोल्न सकेन, उसको सट्टामा बोलेको निजी कुरो होइन। यस्तो एकछिन भन्ने हो भनेदेखि त हिजो पञ्चायतकालमा काङ्ग्रेस र कम्युनिस्ट वकिलले त्यही पञ्चायतको संविधानको वकालत गरे नि, त्यसको अर्थ तैँले वकालत गरिस् यो पञ्चायत संविधान समर्थन गरिस् भन्ने अर्थ लाग्छ र?
उसो भए अहिले बहुमत अवस्था पालनको लागि लड्ने शम्भु थापा ठिक गरे।
त्यो त उसले होइन ठिक गरे, उसले पनि वकिल पाउनुपर्छ, उसले पनि डिफेन्ड गर्ने उसको हक छ। र अहिलेको हाम्रो कानुन कस्तो छैन भने एउटा झगडियाले यतिवटा वकिल मात्रै राख्न पाउँछ, बाँकी आफ्नो आफूले जज गर्ने। जस्तो मै कुनै मुद्दा आयो भने यो मलाई ठिक लागेन, म लिन्न यो मुद्दा, अथवा मलाई फुर्सद छैन भन्न सक्छु। शम्भु थापाले किन गरे त्यो अलग कुरो हो, तर गर्न मिल्दैन भन्ने चाहिँ म भन्दिनँ। उसको क्लाइन्टको व्यवसायको कुरो
त्यसो भने व्यावसायिक मर्यादा र नैतिकता भन्ने कुरा त रहन्छ होला नि त्यहाँनिर, नैतिक प्रश्न त रहन्छ नि होइन?
हो। अब नै त यो चाहिँ होइन होइन, व्यवसाय गर्ने हो एउटा हैसियत हुन्छ। अब उहाँलाई अब म भोलि जनताको चाहिँ जान्न, भोलि जनताको जेसुकै भनौँ मलाई पैसा भए पुग्छ भन्ने हो भने यो कुरो ठिक छ उहाँले गरेको होइन। यसले त भोलि मेरो पब्लिक इमेज समाप्त हुन्छ, म भोलि पऱ्यो भने जनताको पनि समर्थनमा जानु पर्न सक्छ भन्ने उहाँको आशा छ भने यो उहाँले गलत गर्नुभयो।
सो ज्ञानेन्द्र शाहीमाथि पटक पटक हमला भयो, अहिले पनि उहाँ निशानामा हुनुहुन्छ। अहिले त गाह्रो दुवैतिरबाट पर्ने जस्तो स्थितिमा उहाँ हुनुहुन्छ, तर अभियानलाई त फाइदै भयो नि ज्ञानेन्द्र शाहीलाई हमला भयो होइन?
होइन होइन, अब अभियानलाई जस्तो भन्नु न, हामी चितवनमा यो गर्नुभयो, फाइदा भएन, नोक्सान भयो। यो यसरी चाहिँ तपाईँले ज्ञानेन्द्र शाहीजीलाई यसरी बारम्बार नकुटेको भए र यो अहिले जुन तपाईँले मलाई सोध्दै हुनुहुन्छ नि यो समस्या, यो सोध्नुपर्ने नै थिएन। सायद उहाँको मनमा भित्र डर पनि आएको होला। यसो सुझाव गर्दा अब कति लड्ने हिर्काइ हिर्काइ गर्छन्, अब बरु अहिले बाँधिए भने त हिर्काउन छोड्छन् कि।
जुटो
र अर्को एउटा उहाँहरूले पनि के सम्झेको हो भने तिनजना मिलेर एउटा देशमा यस्तो अवस्था सिर्जना गरे, यिनीहरूको हात चाहिँ ज्ञानेन्द्र शाहीजी हुन्, यो हातै भाँदियो भनेदेखि त कसरी के काम गर्छन् भन्ने पनि उद्देश्य हुनसक्छ राज्यको।
राज्यको।
त्यो राज्यले यो जानी जानी यो काम गरेर अब अहिले एकछिनलाई भन्नुहोस्, कुनै पनि कारणले केही घटना अरू नै कारणले घट्यो भने पनि यसको दोष सरकारलाई लाग्छ। अब ज्ञानेन्द्र शाहीमा तलमाथि जसले सुकै गरोस्, यसको सुरक्षाको जिम्मा अब सरकारसँग छ। हामीहरूले अन्तर्राष्ट्रिय जगत पनि गुहारिसकेका छौँ। हामीहरूले मानव अधिकार आयोगले यति कडा नभएको भए चितवनमा यो अरिगाल समाउँथ्यो, समाउँदैन थियो नि।
फेरि राजनीतिमा जे देखिन्छ त्यो हुँदैन भनेर पनि भनिन्छ र देखिँदैन त्यो भइरहेको हुन्छ।
अब त्यो त होइन,
एउटा निर्मम आरोप तपाईँहरूमाथि के छ भने ज्ञानेन्द्र शाहीको लासमाथि राजनीति गरेर आफ्नो अभिष्ट पुरा गर्ने खेलमा चाहिँ बालकृष्ण र सुरेन्द्र छ।
अब अहिले होइन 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 एकछिनलाई भन्नु न, होइन हामीहरूले कसरी लासमाथि राजनीति गर्ने त? जो अहिले अनिकाल जसले ज्ञानेन्द्र शाहीजीलाई कुटे उहाँहरू त राजनीति भनेको मान्छे मार्ने। यो देशमा अहिले योग्यता के छ? मैले यति मान्छे मारेँ, म 14 वर्ष जेल बसेँ, तिनै मान्छे सरकारमा भएको कारणले ज्ञानेन्द्र शाहीजीलाई कुटपिट भइरहेको छ। 17,000 त मान्यौँ यो मान्छेलाई बोलेकै छ नि रेणु दाहालले, प्रचण्डकी छोरीले।
उहाँलाई त ज्ञानेन्द्रजीलाई तपाईँहरूसँग बस्न पनि अप्ठ्यारो, छोड्न पनि अप्ठ्यारो बनाइदियो होइन तपाईँहरूले।
होइन, उहाँलाई मतलब उहाँको त इच्छा हो, हेर्नु त म मान्छेको इच्छाको विपरीतमा जान्न, इच्छा आफ्नो इच्छा पाउने हुनुपर्छ। तर यो नेपालका लागि नेपाली अभियान छोड्दा उहाँलाई राजनीतिक रूपले धेरै ठुलो नोक्सान हुन्छ, जुन पिपुलले जति अपेक्षा गरेका छन्। अहिले भन्नुहोस् न, एकछिनलाई म उदाहरणै दिउँ। हामी कस्तो संजोग परेछ भने यहाँबाट दाङ जाँदा शेरबहादुर देउपा र हामी सँगसँगै एउटै प्लेनमा गयौँ।
ए हजुर।
उहाँ अलिकति सरकारी सुविधावाला गाडी भयो, हामी अलिक पछि पुग्यौँ। तुलसीपुरमा के अरे उसमा घोराईमा उहाँको कार्यक्रम रहेछ, बिपीको शालिग अनावरण गर्ने। त्यहाँ हेर्न जाँदा त पाल हालेको छ, कुर्सी छ, पङ्खा छ, परतिर होटलमा खाना फेरि छ, जम्मा 400 मान्छे छन्। हामी सरर चाहिँ तुलसीपुर गयौँ। त्यही पिपीको त्यहाँ पनि शालिग अनावरण भोलिपल्ट उहाँले गर्नुभयो। त्यहीँ हामीहरूले कार्यक्रम गर्नु, 30,000 मान्छे छ। पानी पर्दा पनि मान्छे हिँडेन। भोलिपल्ट त्यही ठाउँमा शेरबहादुर देउपाको कार्यक्रम थियो, जम्मा 400 मान्छे छ। त्यसपछि अर्को के हो भने हामी नेपालगञ्ज गयौँ, उहाँको कोहलपुरमा रहेछ। नेपालगञ्जको त एउटा मन्दिरको एउटा सडकमा 20,000 मान्छे त्यसको चाहिँ आमसभामा हाम्रो त्यो सडकमा गरेका कार्यक्रममा कोहलपुरमा शेरबहादुर देउपाको 400 मान्छे छ। त्यसपछि उहाँ आएर प्रधानमन्त्रीलाई भेट्नुभयो। अनि के भन्नुभएको छ भने अब त नेपालका लागि नेपालीसँग जनता लागिसक्यो, हाम्रासित छैनन्। त्यसपछि सर्वदलीय मिटिङ बस्यो, मेरो यो व्यवस्था खतरा हुन आँट्यो है भनेर। तर जनतालाई यसरी भन्न पाइन्छ? एकछिनलाई अघि मैले भने नि, राम राज्य गरिदिएको भए त हामी पनि निस्किनु पर्ने थिएन। तर हाम्रो एउटा जिम्मेवारी आउँदा सन्ततिले दिएको छ। यो सग्लो नेपाल, सम्पन्न नेपाल, भ्रष्टाचार रहित नेपाल आउँदो सन्ततिलाई जिम्मा लाउने।
हजुर। उसो सर, अब ज्ञानेन्द्रजी बिस्तारै टाढिन खोज्नु भएको त देखि नै हाल्यो। उहाँले समयमा कार्यक्रम आए बेला गर्नेदेखि लिएर अहिले उहाँले रेस्ट पनि गर्दै हुनुहुन्छ।
हामीहरूले त एकछिनलाई भन्नु नि, हामीहरूले 1000 ज्ञानेन्द्र शाही हो, होइन होइन होइन, ज्ञानेन्द्र शाहीजी यो विचारबाट टाढा जान सक्नुहुन्न, जानुहुन्न।
सम्भवतः त्यो खालि रेस्टका लागि मात्र रेस्ट होइन, यहाँभित्र पक्कै केही गडबडी छ। यदि तपाईँहरूले शाहवंशी हेड अफ the state हुनुपर्छ भनेको दिन उहाँले त स्पष्ट भन्नुभएको छ म बाहिर हुन्छु भनेर, त्यो निर्णय ज्ञानेन्द्रजीले गर्नुभयो भने के गर्नुहुन्छ तपाईँहरू?
त्यो त एउटा कस्तो हुन्छ भने नि, यो मान्छे भनेको खुसीको परेवा भन्छ मान्छे हो नि, के कोही बान्ने छ र? म एकछिन म भोलिदेखि म गर्दिनँ, म वकालत गर्छु, बेकार यो बुढो भएको बेला किन यो काम गर्ने भनेर म भने सुरेन्द्रजी र ज्ञानेन्द्रजीलाई भने, होइन तपाईँ जबरजस्ती आउनुपर्छ भनेर मलाई घिस्याउने बाटो छ छैन? होइन सुरेन्द्रजी, अब बेकार यो नेपाल लफडा जाने देश रहेछ, यो अपराधीको मात्रै हिसाब किताब हुने, यहाँ राम्रो कुरो गर्नेको त भएन, म हिँडेँ अमेरिका, म युनिभर्सिटीमा पढाउँछु भन्नुभयो भने म समारेर राख्न सक्छु र? र ज्ञानेन्द्र शाही जस्ता अस्ति हामीले यो नेपालका लागि नेपाली अभियानको तेस्रो उसमा प्रवेश गर्दा हामीहरूले भनेका छौँ, अब 3 महिनामा 1000जना ज्ञानेन्द्र शाही जन्माउँछौँ। हामी धेरै ज्ञानेन्द्र शाही जन्माइसकेका छौँ। 17 र 18 वर्षका युवा छन् हामीसित।
उहाँभन्दा फर्स्ट क्लास राम्रो बोल्ने। त्यसैले यो के हो भने यो अब तपाईँले पनि अब के कोसिस गर्नु, मिलाउने कोसिस गर्नुभएको कि फुटाउने कोसिस गर्नुभएको, यो आफ्नो ठाउँमा छ, हो मिलाएको राम्रो हो।
होइन, मिलेको राम्रो, तर सबैको मिलेको राम्रो, तर भएका
तर ज्ञानेन्द्रजीले र दुइटै सुरेन्द्रजीका पनि भनौँ न, यो गल्ती गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। यो उहाँका लागि ठुलो गल्ती हुनेछ। कसैले आश्वासन दिएछ, प्रलोभन दिएछ,
त्यसो हुनसक्छ, हामी आशंका गर्न सक्छौँ स्वयं ज्ञानेन्द्र शाही नै पनि केही प्रलोभनमा कतैबाट त्यो जालोमा पर्न खोज्दैछन् या पारिन खोज्दैछ भनेर
होइन यस्तो हुनसक्छ, तिमीले यो अभियान छोड्यौ भने तिमीलाई हामी हिर्काउँदैनौँ, दबाब हुनसक्छ।
एउटा त दबाब हुनसक्छ, प्रभावको म्याटर पनि केही हुनसक्छ।
हुन अब मान्छेको के भन्न सकिन्छ, सरकार हो, अब के के गर्छ के के गर्छ थाहा छैन। संसारमा यस्ता भएका छन् नि घटना, नभएका होइनन्। तर के हो भने आफ्नो कुरो आफैले निर्णय गर्नु। जस्तो म भने नि, म यो कुरामा आफै कन्भिन्स भएर आएँ। कन्भिन्स नभएका मान्छे पनि छन् नि, हाम्रो विरोध गर्ने मान्छे पनि छन् नि। जसरी संसारमा हरेकको मान्छेको एकको अनुहार अर्कोसित मिल्दैन, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ नि।
लोकतन्त्र हो, त्यो त भइहाल्छ।
हरेक कुण्डको पानी अलग अलग स्वादको छ, हरेक टाउकोमा अलग अलग बुद्धि छ, कसैको कसैसित मिल्दैन। तर जति मैले अहिले बुझेको छु ज्ञानेन्द्र शाहीजीलाई, यति तपाईँको सफा मान्छे हो ज्ञानेन्द्र शाही, सानो ठाउँबाट दुर्गम ठाउँबाट उठेको मान्छे, दुःख गरेको मान्छे।
उठेको कि उठाएको मान्छे हो ज्ञानेन्द्र शाही साँच्ची?
अब हामीहरूले त आफै उठेको भन्छु, हामीहरूले उहाँलाई नेता मानेका छौँ। यो होइन जनताले बनाएका, हामीले बनाएर हुन्छ र?
बनाएको होइन, तपाईँहरूले बनाउनु भएन उहाँलाई नेता?
भाषण सुन्न नआएका मान्छे आइदिए, उहाँको इन्टरभ्यू पचासौँ हजारले सुनिदिए भने जनताले बनाएको, हामीले बनायो भनेर हो। हामीले के हो भने अरू ठाउँमा हो भने यो 27 वर्षको मान्छे छेउमा बस्न पनि दिँदैनन्। हामीहरूले बराबर हैसियतमा उहाँलाई लिएर हिँडेका छौँ। हामीले के भनेका छौँ, हाम्रो नेता हो ज्ञानेन्द्र शाही भनेका छौँ। तर यो कहिलेकाहीँ मान्छेलाई नपच्न सक्छ फेरि। तर त्यस्तो ज्ञानेन्द्रजीको हैसियतमा होला जस्तो मलाई लाग्दैन। उहाँ एकदम बुझ्ने मान्छे हो है, नबुझ्ने हामीसित जोडिदिँदा पनि उहाँ बुझेर आउनुभएको। फेरि गजबको घटनामा जोडिएको छ। एउटा यसै एउटा कार्यक्रममा हाम्रो येलो पेगडा होटेलमा बोलाएको थियो छलफल, त्यहाँबाट फुत्त आइपुग्नुभयो।
ए खोज्दै आउनु भयो हो?
अनि त्यहाँबाट एउटा प्रश्न सोध्नुभयो, प्रश्न सोधेपछि हामीहरूले उत्तर दियौँ। अनि निस्किँदाखेरि अब म पनि तपाईँको अभियानमा काम गर्छु, आऊ हिँड्नुहोस्, यो त देशको अभियान हो।
अनि स्यालेरी तोकेर सुरु गर्यो।
होइन, स्यालेरी एक थोपो स्यालेरी गरेका छैन हामीहरूले। उहाँ आफै सम्पन्न मान्छे हो, आफै व्यापार गर्ने मान्छे हो, व्यापार छोडेर यहाँ आउनुभयो। उहाँको श्रीमती डाक्टर हुनुहुन्छ, तर खर्च वर्च त चाहिन्छ नि त मान्छेलाई। जानु पऱ्यो विराटनगर जानु पऱ्यो, पैसा नभए त दिँदैन, झापा जानु पऱ्यो चाहिन्छ।
चाहियो प्र्याक्टिकल कुरा त फेरि गाह्रो छ नि।
त्यो भाषा प्रयोग नगर्नुहोस्,
अनि त्यो खर्च फर्च व्यवस्थापन चाहिँ
त्यो त स्वाभाविक हो, स्वाभाविक हो। अब हाम्रो चाहिँ के छ भने हामी दुई चार पैसा कमाउँछौँ, अब उहाँसित त्यो हैसियत छैन।
हो
सुरेन्द्रजी पनि कमाउनुहुन्छ, म पनि कमाउँछु। एउटा मान्छेलाई फिस लिँदाखेरि ल आज अलिकति डबल दिनु, मलाई पैसा आवश्यक छ भन्नु पनि दिन्छ, त्यो त्यति समस्या भएन। अब त्यो त हामीले हेर्नु पनि पऱ्यो नि त उहाँलाई। उहाँ त्यत्रो घाइते हुनुभयो, बिरामी हुनुभयो, उपचार गऱ्यौँ, सम्पूर्ण गऱ्यौँ। त्यसैले मलाई अब बिचमा केही मान्छेहरूको चाहिँ यो षड्यन्त्र छ, उहाँलाई पनि 50वटाले 50वटा कुरा सुनाइदिएका होलान्, तर उहाँ अरूको कुरो सुनेर
कताबाट धुलोमा पर्नुभयो जस्तो लाग्दैन।
उहाँले निर्णय गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। उहाँ त्यति सफा दिल भएको मान्छे हो। अब को को लागेका छन् थाहा छैन, अब त चाहिँ अब खुल्दै जान्छ। तर उहाँले कसैले लागेको कुरो पनि गर्नुहुन्न। उहाँ यो नेपालका लागि नेपालीसँग उहाँको त्यति भावनात्मक कुरो फेरि हामी छलफल गरेर उहाँको हामी छलफल गरौँ न, हाम्रो त खालि छलफल गरेको न भने अब अघि अब राष्ट्र संस्थाको कुरो हो, अर्कै जनताले देशभरिका मान्छेले आएर अर्कै भनिदियो भने हामी कहाँ जबरजस्ती
मन माझामाझी होइन, छलफल गर्दाखेरि एउटा निष्कर्ष निक्ल्यो, त्यो उनलाई मान्ने छैन भने आफ्नो अभियान त फेरि ज्ञानेन्द्र शाहीको पनि होइन।
त्यो छ। तर अहिले हामी गोदावरी सम्मेलनको भेलाको 18 बुँदेमा छौँ। त्यो 18 बुँदेमा उहाँलाई सहर्ष स्वीकार छ भनेर यही कोठामा बसेर उहाँले इन्टरभ्यू दिएका छन्। त्यसपछि हामी सूत्र टिभीमा बसेर तिनैजना थियौँ। हामी एकअर्काको बिचमा कुनै विवाद छैन, खालि यो बाहिरले तिललाई पहाड बनाउन खोज्दैछन्, यो तिल पहाड हुनेवाला छैन भनेर हामीले सँगै बुझ्यौँ पनि।
खालि यो छलफल मात्रै गरौँ।
र अहिले विभिन्न मान्छे चाहिँ लागेका छन् है। फेरि मलाई त कतिसम्म सूचना छ भने यो नेपालका लागि नेपाली कसरी फुटाउने भन्ने हरेक दिन 5 बजेपछि गृह मन्त्रालयमा मिटिङ बस्छ अरे।
ओहो,
अनि यसका के के गरे आज गतिविधि, अब के के गर्दैछन्, त्यो त देशभरि थाहा छ नि उनीहरूलाई, जनता हाम्रा साथमा छैनन् है भनेर, त्यो त थाहा छ। अब त्यो भएको पार्टीवालाले अर्कोलाई आउन नदिनु त स्वाभाविक हो नि। यहाँ भन्नुहोस् न, इन्डो पेसिफिक भनेर अमेरिका आउन खोजेको छ, चाइनालाई आएर इन्डो पेसिफिक आउन दिएको छैन। त्यो उसको स्वार्थ छ, उसको उसको स्वार्थ छ। अमेरिका यहाँ नेपालमा आए उत्तर कोरिया र चिनलाई ठेगान लाउन पाउँछु म, त्यो प्रतिस्पर्धी भयो, मेरो त आर्थिकै खाइदिने आँटो भन्ने चिनको कुरो, भारत अमेरिकाको कुरो छ। चिनको कुरो के छ भने यहाँ नेपालमा आएर पश्चिमाले मेरो आएर तिब्बत फुटाइदिने भए, ल यहाँ चाहिँ यिनीहरूलाई आउन दिनु भने आफ्नो स्वार्थ छ, स्वार्थमा त हिँड्न पाएन।
अन्तिममा चाहिँ सर, अन्तिममा भनेछौँ विनयजङ बस्नेत जसलाई उहाँले दाइ मान्नुहुन्छ ज्ञानेन्द्र शाहीले, अलमोस्ट उहाँसँगै हुनुहुन्छ होइन, उहाँसँगै बस्नुपर्ने हुन्छ उहाँले चाहिँ तपाईँहरूले राजा ल्याउनु पर्छ भनेर विभिन्न ठाउँमा कागज गर्नुभएको छ। म आवश्यकता पऱ्यो भने त्यो कागज पनि देखाउन तयार छु, मसँग प्रमाण छ। र ज्ञानेन्द्र शाहीका लागि आएको विभिन्न सहयोगहरू पनि देश विदेशबाट आएको छ र त्यो स्वयं ज्ञानेन्द्र शाहीले पनि थाहा छैन भन्नुहुन्छ कि
देखाएर हामीहरूले खाता खोलेका छौँ, खातामा पैसा आउँछ, हामीहरूले हरेक उन्ति पब्लिकले गर्ने भनेका छौँ, अहिले पनि पब्लिक गरिसकेका छौँ।
त्यो सायद उहाँले हेर्न पाउनु भएन कि
हेर्नु पाएको छैन होला। अब विनय बस्नेतजी अब छोडिदिनुहोस् उहाँको कुरो, अब अहिले उहाँ योभन्दा बढी नभनौँ, नकुरो नगरौँ।
नकुरा गरौँ।
अब उहाँले उहाँको उद्देश्य पछि खुलिहाल्छ नि यो कुरो। यो के हो भने कुनै पनि मान्छेले बनाउनेतिर लाग्ने कि भत्काउनेतिर लाग्ने, डिस्ट्रक्टिभ हो कि कन्स्ट्रक्टिभ हो, बनाउन। यही नेपाल स्वर्ग बनाइदिया भए हामी कहाँ अहिले यो किन दुःख गर्ने, दुःख गर्नुपर्ने थिएन नि। त्यही नेतालाई हामी महान भनिहाल्थ्यौँ नि, तर त्यो नगरेको कारणले यो गरिदिनु पऱ्यो नि। त्यसैले हामी निजी कुरामा आएका होइनौँ, हामीलाई पैसा जरुरी छैन, अब पद त यो मेरो उमेरै पुगिसक्यो त्यो पनि जरुरी छैन। यो देश हामीहरूले गर्दा केही आउँदो सन्ततिका लागि
अब उमेर त खालि नेता बन्न मात्र बाँकी छ नि होइन त?
अब झन्डै नै कुरो त त्यही हो। त्यसैले मेरो भनाइ के हो भने अब यो विनयजीको कुरो खुल्छ यो पछि कुरो, अहिले त्यति कडा कुरो नगरौँ हामी, त्यति कडा अब केही त देखिन्छ नि, यो त रोपेपछि त फलिहाल्छ नि, फल्दैन र, देखिन्छ नि।
केही चाहिँ छ, केही चाहिँ छ।
त्यसैले उहाँले यसो नभन्नु पर्थ्यो, हामीसँगै आएर कार्यक्रम गरिराखेको, हामीसँगै जोडिएको मान्छे
र अब अन्तिममा ठ्याक्कै अन्तिम प्रश्न चाहिँ, अब एक खालको दोधार र दुविधा त पक्कै तपाईँको समर्थकहरूमा भइसकेको छ।
छैन।
एउटा स्पष्ट पारिदिनको लागि चाहिँ ज्ञानेन्द्र शाही हामीसँग हुनुहुन्छ हुनुपर्छ भन्ने एउटा तर्क रहला, अथवा ज्ञानेन्द्र शाही भए पनि नभए पनि हाम्रो स्पिरिट र अभियान भनेको त व्यक्तिलाई हेरेर हुँदैन नि त, यो त एउटा विचारलाई हेरेर अगाडि बढ्ने कुरा हो।
त्यो त सैद्धान्तिक कुरो नि
र ज्ञानेन्द्र शाही हुनु या नहुनुले अभियानमा फरक पर्दैन। कसरी तपाईँको अभियन्ताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, दुइटै छन्। एउटा दुइटै के छ भने पहिलो त ज्ञानेन्द्र शाहीजी हामीबाट छुट्टिनुहुन्न, त्यो हामीलाई पूर्ण विश्वास छ। भोलि मै रहिनँ, सुरेन्द्रजी रहनु भएन भने पनि यो आन्दोलन रोकिँदैन, त्यो चाहिँ पक्का कुरो हो। म नहुन पनि सक्छु, सुरेन्द्रजी नहुन सक्छन्, ज्ञानेन्द्रजी नहुन सक्छन्, तर के हो भने यो विचार मर्दैन। तर मेरो चाहिँ उहाँलाई ज्ञानेन्द्रजीलाई अहिले पनि के छ भने उहाँले यो कच्चा निर्णय गर्नुहुन्छ जस्तो लाग्दैन। उहाँ बुझ्ने मान्छे हो, उहाँ नबुझ्ने मान्छे होइन। फेरि हामीसित कुनै समस्यै छैन, उहाँ हामीसित बस्दा एकदम फर्स्ट क्लास, हामीसित दैनिक कुरो हुन्छ, फोनको कुरो भइरहेछ। र हामीहरूले उहाँलाई के भनेको छौँ भने तपाईँ एक महिना चाहिँ आराम गर्नुहोस् है, एक महिनामा कुनै पनि सार्वजनिक काममा सकेसम्म नजानुहोस्। सुरक्षाको पनि अलिक समस्या छ र अहिले स्वास्थ्यको पनि समस्याका कारणले अस्तिको यी जुन पत्रकार सम्मेलन गरेर मिटिङमा हामीले के भन्यौँ भने अब एक महिना तपाईँ कुनै पनि काम नगरेर आनन्दसँग आराम गर्नुहोस्। किनभने उहाँको जुन टाउको चोटको कारणले डाक्टरले पनि उहाँलाई के भन्नुहुन्छ त आरामको जरुरी छ भनेको छ। उहाँको स्वास्थ्यलाई तलमाथि हेरेर हामी अभियानमा उहाँलाई नआउनु अहिले तत्काल, तर हाम्रा साथमा ज्ञानेन्द्र शाही नदेखिएको कारणले चाहिँ यो फुटो, यो विचार अलग अलग, तर कोसिस चाहिँ फुटाउ अनि शासन गरेको कोसिस चाहिँ छ है फेरि।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल तपाईँलाई पनि धन्यवाद।
हस्, thank you sir.